Hello guys, welcome back to my vlog. आज फेरि पनि म तपाईँहरूको लागि एउटा नयाँ भ्लग लिएर आइसकेको छु। अनि सबैजनालाई गुड मर्निङ। अनि बिहानको 8:30 बज्दैछ। अनि म चाहिँ अहिले भर्खर उठेँ। पानी पर्दै थियो, मलाई त उठ्नलाई मन लागेको थिएन। पानी परेपछि मलाई निद्रा चाहिँ बब्बाल आउँछ क्या, त्यसैले म चाहिँ सुतेको थिएँ। अनि पानी छुट्यायो, अनि त्यसपछि उठेँ। अनि अहिले बिहान पानी तुफान पानी आयो क्या, राति चाहिँ पानी आएन। राति पुरा गर्मी गरेको थियो, अनि बिहान चाहिँ पानी दियो। मैले अनि अहिले उठेँ, अब यहाँ दाँत माझ्ला, दाँत माझेपछि खानासाना खाने, अनि त्यसपछि फेरि तपाईँहरूसँग भेट्छु। ल ल मुख चाहिँ धोइसक्यो, आज चाहिँ बोतलमा पानी भरेर अनि त्यसपछि खाना खाने। अब हेरौँ कान्छीले आज के के सब्जी पकाएको छ होइन, अनि त्यसपछि खाना खाने। अनि त्यसपछि फेरि त्यही हो, घरमा कुनै कामै छैन, कहाँ जानु के गर्नु। साथीहरूसँग भनेको थियो हिजो यहाँ, त्यसपछि खाना खाएर भन्छु। अहिले म जाँदैछु खाना खानलाई, अनि त्यसपछि भन्छु। ल खाना लिएर आइसक्यो भने। अनि आजको तरकारी चाहिँ यहाँ छ हेर्नु, आलु भिन्डी अनि पटुवाको साग। पटुवाको सागमा थाहा छ कसले पकायो भनेर, पटुवाको साग मेरो आमाले पकायो होला सायद, किनभने मेरो आमालाई पटुवाको साग चाहिँ धेरै नै मनपर्छ क्या, खर्खराएर, त्यसैले मेरो आमाले पकायो होला। मलाई चाहिँ पटुवाको साग चाहिँ झोर मनपर्छ क्या, एकदम लसलस गर्छ, अनि खानु मलाई चाहिँ राम्रो लाग्छ होइन। ल म जाँदैछु खाना खान, अनि त्यसपछि तपाईँहरूलाई भन्छु हिजो के भयो के भएन। ल ल खाना खाइसक्यो होइन। अनि तपाईँहरूलाई हिजो भनेको थिएँ नि त के भयो भन्नाले, हिजो चाहिँ सोचेको थिएँ हामी भिडियो बनाउँछौँ होइन, तर केटाहरू साला सब केटाहरू कोही उता छन् कोही उता छन्, कोही आएन। अनि आज चाहिँ भन्दैछन् कोही आज पनि आउँछ कि आउँदैन होइन। अनि आज चाहिँ मलाई नोट बनाउनु छ, म आज नोट बनाउँछु, किनभने सरले म्यासेज गरेर भन्नुभयो कि सबैजना नोट बनाएर ल्याउनु। अनि आज नोट बनाउँछु म। अनि यो हप्ताको भित्रमा नोट हेराउनु पर्छ। अनि कान्छी ऊ त्यहाँ चाहिँ कपाल कोडिरहेछ होइन, अनि साथीको साइकल पनि पुऱ्याउनु पर्छ। तर के भन्नु, मेरो कपी ब्याग सबै साथीकोमा छ, साइकल यही छ। अब साथीलाई म्यासेज गर्छु अनि जानुपर्छ साथी घर ब्याग ल्याउनलाई, अनि त्यसपछि नोट बनाउने होइन। अनि ठिकै हो, अब हेरौँ के हुन्छ। साइकल त बनाएर बुवा ल्यायो, तपाईँहरूलाई हेराउँछु म जाने बेलामा, साथीको घर जाने बेलामा। ल साथीलाई म्यासेज गरेपछि
अनि साइकल कसरी पुर्यायो?
अनि तपाईँहरूलाई म भन्छु। ल यहाँ चाहिँ कान्छीले सुँगुरलाई खाना दिइरहेछ होइन, यहाँ छ सुँगुरहरू त्यहाँनिर सुतेको छ, एउटा हेर्दैछ सानोवाला। ठुलोवाला सोच्दैछु सेल गर्छु, तर दामै दिँदैन, 15,000 10,000 लगाउँछ होइन।
अब बेचिदिन्छु 18मा।
अब यत्रो महिना यत्रो मेहनतले पाले पोसे 5 जना सुँगुर बच्चा नै किने, अनि त्यसमाथि दिइरहेछ 18,000 15,000 दाम। यसोमा त कसरी पोसाउँछ हौ, यत्रो मेहनतले पाले पोस्यो अनि त्यसमाथि दिइरहेछ 15। कत्रो ठुलो भइसकेको छ यो। अब हेरौँ कस्तो हुन्छ, दाम दिएन भने फेरि के गर्नु, ल्याइदिन्छु। अब यसलाई राख्नु सकिँदैन नि त, चारो पनि धेरै नै सकिन्छ। अब बर्खाको सिजन आयो, घाम पनि गर्दैन, धान कहाँबाट सुकाउने होइन। हेर्नु त यत्रो ठुलो भइसकेको छ, अनि दाम चाहिँ दिइरहेको छैन। अब हेरौँ न कस्तो हुन्छ, अनि त्यसपछि भयो भने यसलाई सेल गरिदिने, अनि एउटा सानो अर्को सानो लिने। म चाहिँ यता खेततिर आएको छु होइन। अहिले खेततिरको मौसम यस्तो छ। अनि कान्छी चाहिँ ऊ बाख्रा लिएर आउँदैछन्। अब बाख्रालाई त खेतमा ठोकिदिने होइन, अनि त्यसपछि बाख्रा चर्छ अनि होइन। अनि त्यसपछि म जाने बेलुकातिर साथीकोमा ब्याग ल्याउनुलाई। अहिले लाइन छैन, अब लाइन आएपछि अनि कल गर्ने अनि जाने। अब अड्के गयो भने फेरि त्यो घरमा भयो हुँदैन भने फेरि अप्ठ्यारो भइहाल्छ नि त, गएको न गएको केही फाइदा हुँदैन। अनि कल लाइन आएपछि नि कल गरेर अनि मात्रै जाने। कान्छी चाहिँ बाख्रा लिएर आइसक्यो, छोरी चाहिँ ऊ त्यहाँनिर खेल्दैछ, ऊ त्यहाँनिर खेल्दैछन्। ल अब कान्छी जाँदैछन् बाख्रा ठोक्नलाई, अनि त्यसपछि आएर घरतिर जाने। अब घरतिर पनि काम गर्नुपर्छ। ऊ त्यहाँ हेर्नु कान्छी ऊ त्यहाँनिर चाहिँ बाख्रा ठोक्दैछ होइन। अनि यता खेततिरको मौसम चाहिँ अहिले यस्तो गरेको छ पुरा, यता चाहिँ पुरा मकै थियो, अनि अहिले चाहिँ पुरा एकदम पानी नै पानी छ। एकदम अहिले चाहिँ गजार गरेको छ। अनि यो भएपछि बिछन भएपछि अनि योमा धान रोपिन्छन् होइन। अनि हाम्रो खेत पनि यस्तो छ अहिले होइन। अनि बिछन भएपछि अनि हाम्रो खेत पनि गजार गर्ने अनि रोपा रोप्ने अहिले चाहिँ टाइम छ होइन। अनि अहिले चाहिँ यस्तो छ सबको फेरि एक टाइममा अझ 10-15 दिनमा पुरा एकदम पानी नै पानी जोरसोर एकदम खेत रोपाइ सुरु भइहाल्छ होइन। अनि अहिले म जाँदैछु अब घरतिर, कान्छी आउँदैछन्।
अब घर गएपछि साथीलाई म्यासेज गर्ने अनि के भन्छन् अनि त्यसपछि जाने साथी घर चाहिँ सुई सरी। ल के गर्नु, साथीलाई कल गर्छु, कल उठाउँदैन। त्यसको घर गए पनि त्यो सायद लाग्छ कि मलाई घरमा हुँदैन, गयो होला फुटबल खेल्नलाई। अब हामीलाई नोट बनाउनु छ, अब बुक कापी सबै भनौँ न ब्याग त्यसकै घरमा छ, अस्ति नै दिएको थिएँ, ल्याएको छुइनँ। अनि साथीलाई फोन गर्दैछु, फोन उठाएर आएको छैन। अनि म्यासेज पनि गर्छु, म्यासेज पनि सिन गर्दैन। अब हेरौँ कस्तो हुन्छ, अब घर जान्छु के गर्छु। ल साथीहरू, म चाहिँ यता खेततिर घुम्न आएको छु। यहाँ हेर्नु होइन, यता खेत छ हेर्नु। अनि तपाईँहरूलाई अस्ति भनेको थिएँ नि त, मेरो साइकल चाहिँ बुवाले बनाउन दिएको छ भनेर। अनि हिजो ल्यायो। अनि हिजो राति कारण भएको कारणले म चाहिँ तपाईँहरूलाई हेराएन। अनि म चाहिँ आज तपाईँहरूलाई हेराउँछु। अनि साइकल, मेरो साइकल भन्नु कस्तो छ हेर्नु। मेरो साइकल यहाँ छ। तपाईँहरूलाई भनेको थिएँ नि त, एकदम पुरै नयाँ छ, मात्र यो सिटको मात्र यो गएको छ। अनि हेर्दा चाहिँ पुरा एकदम नयाँ जस्तो लागिरहेको छ होइन। अबदेखि जाने फेरि रेगुलर कलेज, साइकल चाहियो होइन, हाम्रो साइकल। अनि साथीको साइकल पनि घरमै छ। अब आजदेखि होइन, मङ्गलबारदेखि फेरि अब कन्टिन्यू जाने कलेज होइन। अनि आज ब्लग म यही एन्ड गर्छु। आज ब्लग कस्तो लाग्छ भन्नु र राम्रो लाग्छ भने लाइक गर्नु अनि च्यानल सब्सक्राइब गर्नु होला। आज ब्लग यति नै हो। हस्, धन्यवाद, बाई।